प्रभुमा प्रेमिल प्रियजनहरूमा प्रभु येशू ख्रीष्टको पवित्र र मधुर नाममा तपाईहरू सबैलाई जय मसीह। पावल र बारनाबास पिसिदियाको एन्टिओखियामा सभाघरमा गए। त्यहाँ पावलले इसरायलको इतिहास सम्झाउँदै दाउदको वंशबाट आउनुभएका मुक्तिदाता येशू ख्रीष्टलाई घोषणा गरे। उहाँ क्रुसमा मारिनुभयो, तर परमेश्वरले उहाँलाई मृतकबाट जीवित पार्नुभयो। पावलले भने, येशू मार्फत नै पापको क्षमा र साँचो छुटकारा पाइन्छ। धेरैले विश्वास गरे, तर केही यहुदीहरू डाहाले भरिए। त्यसपछि सुसमाचार अन्य जातिहरू कहाँ फैलियो र चेलाहरू आनन्द र पवित्र आत्माले परिपूर्ण भए। मुख्य सन्देश: येशू ख्रीष्टमा विश्वास गर्ने हरेकले पापको क्षमा र अनन्त जीवन पाउँछ। परमेश्वरको वचनलाई कसैले रोक्न सक्दैन। अन्त्य, परमेश्वरले तपाईको जीवनलाई पनि पवित्र आत्माको आनन्द र साहसले भरिदिनुहोस्। यदि यस सन्देशबाट तपाईले आशिष पाउनुभयो भने कृपया सब्स्क्राइब गर्नुहोस् र सेयर गरेर अरूलाई पनि आशिषको सहभागी बनाउनुहोस्। प्रभु येशू ख्रीष्टको नाममा आमेन।